जेलुप्पा welcome छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा र म तपस्या श्रेष्ठ। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र अन्तिमसम्म हेरेर लाइक कमेन्ट पनि गर्न नबिर्सिनुहोला है। तर आज चाहिँ मैले के को भिडियो बनाउन आँट्दैछु भने भोलि चाहिँ हाम्रो माघे सङ्क्रान्ति हो र माघे सङ्क्रान्तिमा चाहिँ हाम्रो अब रोटी, फुलौरा, तरुल, लड्डुहरू त्यो तिलको अनि त्यस पछाडि भुजाको लड्डु त्यस्तोहरू खाने चलन छ नि त। अब भोलि हो अनि अब आज चाहिँ अब हामी घरमा बनाउने छौँ नि त रोटी, फुलौरा के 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 हुन्छ लड्डुहरू र के कस्तो बनिन्छ म तपाईँहरूलाई देखाउने छु है त। र अनि तरुल चाहिँ भोलि नै खाने हो अनि भोलि पनि तपाईँहरूलाई देखाउने छु र आज पनि देखाउने छु। के कस्तो हुन्छ हेर्दै गर्नुहोला है त।
र हामीले चाहिँ सुरुमा लड्डु बनाउने निर्णय गऱ्यौँ र लड्डुको लागि चाहिँ सुरुमा हामीले सक्खरलाई पकायौँ, त्यस पछाडि तिल भुट्यौँ र त्यो तिलमा चाहिँ हामीले माथिबाट सक्खर हाल्छौँ त्यो पकाएको। अनि यसरी डल्लो बनाएर मजाले कोही कोही फुटी पनि रहेको थियो होइन, कोही कोही मजाले गोलो भइरहेको थियो।
डल्लो पारेर यहाँ बनाउँदै हुनुहुन्छ। यता हेरिदिनु पर्यो। बनिसक्यो है,
अनि यति चाहिँ बनिसक्यो र म चाहिँ देखाउँदैछु।
यो चाहिँ बनिसक्यो।
त्यस पछाडि फेरि त्यो तातै क्या पकाइरहनुपर्छ त्यो सक्खर चाहिँ, अनि तात तातैमा यसरी डल्लो पार्नुपर्छ क्या। मैले चाहिँ तिलको चाहिँ पारिनँ अनि भुजाको चाहिँ पारेको थिएँ मैले, भुजाको अलिक सजिलो हुन्छ नि त। अनि त्यस पछाडि भुजाको पालि आयो, भुजाको लागि पनि सेम त्यही हो, त्यही भुजा हाल्नुपर्छ, त्यो माथि सक्खर। र मैले बनाएको चाहिँ भिडियो बनाइनँ। र यति चाहिँ हाम्रो तिलको लड्डु बनियो भने यति चाहिँ भुजाको लड्डु। हामी रोटी बनाउनतर्फ लाग्यौँ, आगो बाल्यौँ, त्यस पछाडि कराइ हालेर तेल हाल्यौँ अनि यहाँ चाहिँ रोटी पाक्दैछ।
मम्मीले झिकेर त्यहाँ चाहिँ रोटी पकाउने कार्यक्रम हुँदैछ। त्यति रोटी चाहिँ पाकिसक्यो, अब यति रोटी पाक्नु बाँकी छ।
धमाधम रोटी पकाउने कार्यक्रम छ। जाडोमा तातो तातो भएर आगोको अगाडि बसेर रोटी पकाउँदै हुन्छ र मम्मी। अनि मलाई पनि पुरा ट्राई गर्न मन थियो क्या, अब मलाई त्यस्तो मजाले रोटी बनाउन आउँदैन नि त, मम्मीलाई त आउँछ नि त, त्यही पनि। अनि मम्मीले बनाउनु भयो, अनि मलाई पनि ट्राई, मम्मीले बनाउनु भयो क्या, मलाई पनि ट्राई गर्न मन थियो। अनि मम्मीलाई म पनि ट्राई गर्छु भने, अनि मम्मीले ल पक्रियो एउटा बनाइसक्छु अनि त ट्राई गर्न त भन्नुभयो। अनि यो पछाडि चाहिँ मैले पनि ट्राई गरेको छु, हेर्नु होला।
कस्तो हुँदैछ मम्मी रोटी पोल्नु?
एकदम आनन्द तातो भइरहेछ नि हौ।
के हो र?
त्यस पछाडि अब मैले हेर्नु है त रोटी हालेको। मा चाहिँ यस्तो भयो है त फर्स्ट ट्राईमा। मैले पनि फर्काएँ। त्यस पछाडि निकालेँ, हेर्नु है त यस्तो भयो फर्स्ट ट्राई चाहिँ यस्तो भयो मेरो। अनि फेरि सेकेन्ड ट्राई हानेको मैले, हेर्नु है सेकेन्ड ट्राईमा चाहिँ कस्तो हुन्छ।
यो चाहिँ मैले बनाएको रोटी।
यस्तो भयो। अनि अब यो चाहिँ लास्ट बनाउँछु भनेर बनाएको क्या, धेरै अब बिग्रिन्छ नि त, मलाई त राम्रो बनाउनु आउँदैन, त्यो नि ट्राई गरेको।
हात किन ठाडो पारेको?
अनि यो चाहिँ लास्ट भनेर बनाएको, लास्टमा त्यही त्यो निस्क्यो क्या, अनि जोड्दैछु म त्यहाँनिर।
यस्तो भयो है त। त्यस पछाडि मैले मम्मी तपाईँ आफै बनाउनु भनेर फेरि मम्मीले बनाउनु थाल्नुभयो।
ल हाम्रो चाहिँ अब यति मात्र बाँकी छ, सकिन लाग्यो फाइनल।
अब बिचमा बनाएन नि त। अनि यो चाहिँ लास्ट लास्टमा हो। सबै भिडियो बनाउनु त कहाँ भ्याएँ त मैले पनि।
हेर्नु त कस्तो राम्रो हुन्छ। मैले बनाएको चाहिँ त्यस्तो साह्रो राम्रो भएन, किनकि मलाई त्यस्तो राम्रो बनाउन आउँदैन।
बेलुका बेलुका बनाएको क्या यो। अनि अब खाना खाने पनि आउनु भएको थियो, भित्र खाना दिँदै थियो। अनि यता मम्मी रोटी बनाउँदै हुनुहुन्थ्यो। लास्ट लास्ट भइसकेको थियो। यो चाहिँ सेकेन्ड लास्ट हो, अब थोरै बाँकी छ।
लास्टमा चाहिँ यसरी हाल्नुहुन्छ हाम्रो मम्मीले, हेर्नु होला।
अनि यो रोटी पकाइसकेर चाहिँ फेरि फुलौरा पनि बाँकी नै थियो। फुलौरा चाहिँ लास्टमा पकायौँ हामीले। अनि लास्टमा चाहिँ यस्तो।
यो चाहिँ भनेको इन्डिङ प्याकअप वाला। माघे सङ्क्रान्तिको लागि राति राति। हजुर हुन्छ,
दामी भयो यो त। ए।
राम्रो डिजाइन आएछ अहिले देखा।
ल त्यस पछाडि हाम्रो फुलौराको पालि। यो चाहिँ हाम्रो कालो दाल हुन्छ नि, कालो दालबाट बनिन्छ। एउटा कालो दाललाई पिस्नुपर्ने हुन्छ। अनि त्यहाँ मरमसला के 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 सबै थोक हाल्नुपर्ने हुन्छ। अनि त्यस पछाडि यसरी तार्नुपर्ने हुन्छ तेलमा। मिठो हुन्छ यो त झन्।
यो चलाउनु त अर्कैले हो।
सानो आगोमा पकाउनु पर्ने हुन्छ, किनभने भित्रसम्म पाक्नुपर्छ नि त। ठुलो आगो पाऱ्यो भने चाहिँ अब बाहिर चाहिँ रातो भइसकेको हुन्छ, भित्र पाक्दैन नि त। अनि सानो आगोमा पकाउँदैछौँ। अलिअलि भिडियो मात्र गरेको छु, सबै गरिनँ। भित्र खाना खाने हुनुहुन्थ्यो, खाना पस्किँदै यता अलिअलि भिडियो बनाएको थिएँ मैले। र फर्कायौँ अनि अलिअलि रातो हुँदैछ, अलिक रातो होस् अनि निकाल्ने छौँ।
होइन होइन, मसन्तको दिन।
बेला चाहिँ मम्मी खाना थपिदिन जानुभएको थियो क्या, अनि मैले चलाउँदै थिएँ, एउटा हातले भिडियो बनाउँदै एउटा हातले चलाउँदै। अनि अलिअलि रातो हुँदैछ। अब रातो भएपछि निकाल्छु है त, यसरी हेर्नुहोला। तेल अलिक त्यहीँनिर होस् भनेर म पालै पिलो थोरै थोरै निकाल्छु। आधी बनाइसकेको चाहिँ उता लगेर राखिसकेको थियौँ क्या भित्र कार्टुनमा। अनि यो चाहिँ अन्तिम अन्तिम भइसकेको थियो, यो पनि यतिखेर लास्ट थियो क्या। अनि बिचमा भिडियो बनाएर लास्टमै बनाएको यसको पनि।
टक्क यहाँ राख्ने। यो चाहिँ निकाल्दैछु म। अब हाम्रो चाहिँ अन्तिम यति नै हो। भित्र एक कार्टुन भएको छ फुलौरा, रोटी एक कार्टुन छ, अनि यति छ भोलिको लागि। यो चाहिँ रोटी हो, यो चाहिँ फुलौरा, यो चाहिँ तिलको लड्डु, यो चाहिँ पूजाको लड्डु। र हाम्रो चाहिँ यति भएको छ भोलि माघे सङ्क्रान्तिको लागि। सम्पूर्णमा माघे सङ्क्रान्तिको धेरै धेरै
शुभकामना छ है त। भोलिको भिडियोमा भेटौँला।
सामानहरू पनि फाइनल्ली आइपुग्यो। खोइ आमम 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 न। म चाहिँ नुहाएर आइसकेको थिएँ सामानहरू आउँदाखेरि, अनि सुरुमा मलाई टिका लगाइदिनु भयो मम्मीले।
र अब आज चाहिँ मेन बनतरुलको टिका लाउने दिन हो नि त माघमा। अनि बनतरुलको टिका लाएँ। अनि त्यस पछाडि मम्मीले पैसा दिन आँट्दै हुन्थ्यो नि, म चाहिँ पर्दैन पर्दैन भन्दै थापिरहेको छु है। त्यस पछाडि सामनालाई लगाइदिनु भयो मम्मीले। त्यस पछाडि सामनाको बहिनीको पालो। अनि बहिनीको पालो सकेर फेरि भाइलाई लगाइदिँदै हुनुहुन्छ। अनि टिकाहरू लगाइसकेर तरुल रोटीहरू हिजो बनाएको जति सबै खायौँ।
सङ्क्रान्तिमा टिकाहरू लाएर तरुल खाएर होइन, अनि सबै खानासाना खाएर हामी चाहिँ कता जाँदैछौँ भने पोहोर जहिले हामी कोकले बजार जान्थ्यौँ कि, अनि यसपालि चाहिँ कोकले बजार नजाने भनेर हामी यता वेलफेयरमा।
त्यस पछाडि हामी खाना पनि खाएर हामी चाहिँ निस्क्यौँ डुल्नुलाई। डुल्नु चाहिँ हामी त्यहाँ वेलफेयरसम्म।
ए हाम्रो को हो तिमी?
सावना गुरुङ।
को हो भाइ?
साजन गुरुङ।
को हो?
म तपस्याको बहिनी।
हामी यतिजना जाँदैछौँ है। अनि त्यस पछाडि होइन लगाएको रहेछ क्या। अनि हाम्रो छाया भाइ हाँस त। ग्राउन्ड आइसक्यौँ, यस्तो यत्तिको भिड छ सही है होइन?
हो हजुर।
यहाँ यस्तो भिड छ, गेम पनि भइरहेछ नि त, त्यही भएर।
र त्यहाँ चाहिँ गेम सुरु हुन लागिरहेको थियो। अनि हामीलाई चाहिँ अब गेम त्यस्तो साह्रो इन्ट्रेस्ट लाग्दैन नि त। अनि हामी भित्र छिरेनौँ, माथिदेखि एकछिन हेऱ्यौँ। अनि गीतहरू बजाउनु थाल्यो, भाषणहरू हुन थाल्यो नि त। अनि एकछिन माथि नै उभियौँ। अनि त्यहाँ सर्कसहरू पनि थियो। अनि त्यस पछाडि त्यहाँ घुम्ने पिङ, अनि त्यस पछाडि केटाकेटीहरू खेल्ने के के थियो। अनि अलिअलि भिडियो बनायौँ। अनि त्यस पछाडि हामी चाहिँ अलिकति यो हेरेर निस्क्यौँ हामी बाहिरतिर। अनि त्यहाँ निस्केर हामी एक राउन्ड त्यहाँ यताउति हिँड्यौँ। त्यस पछाडि अलिक परसम्म गयौँ। त्यस पछाडि हामी फर्क्यौँ।
फर्किँदैछौँ। हाम्रो आजको माघे सङ्क्रान्तिको डुलाइ यति नै थियो। हाम्रो चाहिँ डुलाइ यस्तै थियो होइन। आज माघे सङ्क्रान्तिको भिडियो तपाईँहरू सबैलाई देखाएको छु, के कस्तो लाग्यो? हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Don't forget like, comment, share. Bye bye.